सरकारी स्कुलमा पढाउने शिक्षकहरूले आफ्नो छोराछोरी ल्याम्म प्राइभेट स्कुलमा हाले खाँदैछन्, काठमाडौँमा आएर जति जात्रा गरे नि भइगयो नि। अनि उनीहरू चाहिँ सरकारी स्कुल सुधार गर्नु पर्यो भनेर आन्दोलन गर्ने, आफ्ना छोराछोरी प्राइभेटमा पढाउने। सबै सरकारी टिचरका छोराछोरी चाहिँ प्राइभेट स्कुलमा होइन, सरकारी स्कुलमा हाल्नुपर्छ। केही शिक्षकहरूले चाहिँ हाल्नुभएको छ है, फेरि सबैलाई भन्न सक्दिनँ म। धेरै 99% चाहिँ प्राइभेटमा पढाउँछन् छोराछोरी। छोराछोरी प्राइभेटमा पढाउने अनि आउने, सरकारले शिक्षा ऐन चाहिँ सुधार गर भन्ने आन्दोलन। थुक्क त्यस्ता शिक्षकलाई त पापै लागोस्, अपराध लागोस्, बुझ्यौ नि? ठुलो गफ गरेछ। अझै भोलि पर्सि चाहिँ आज बच्चा बच्ची नभएका, भर्खर बिहे भएका अथवा बिहे गर्ने तयारीमा रहेका शिक्षक सेवा आयोगबाट नाम निकालेर आएका शिक्षकहरूले पनि पढाउनु चाहिँ प्राइभेट स्कुलमै पढाउँछन् भोलि बच्चाहरू। अनि यिनीहरूलाई भोलि आज आन्दोलन गर्ने, शैक्षिक संस्था सुधार गरौँ भनेर दुई खालको भयो के, दुई खालको दर्जा भयो के, दुई खालको दर्जै यो खलास पारिदिउँ भन्ने लाइन हो क्या मेरो तरिका हुन्छ यार। आएर फेरि गाली गरेका छन् कि बिजोग छ।